आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यो समय चाहिँ परमेश्वरलाई अति नै मनपर्ने समय हो। यस समय हामी परमेश्वरको नजिक जानेछौँ, उहाँको उपस्थितिमा हामी जानेछौँ। हामी आफ्ना शरीरका आँखाहरूलाई बन्द गरौँ। हुनसक्छ हप्ता दिनभरि हामी विभिन्न अप्ठ्यारो परिस्थितिहरूबाट भएर गुज्र्यौँ होला। हाम्रो काम, हाम्रो व्यस्तता र आफ्नै हामी व्यस्ततामा हामी रह्यौँ। अनि यो हप्ताको पहिलो दिन विश्राम दिनमा हामी यो समय छुट्याइकन परमेश्वरको नजिक, परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। यस समय म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 34 को 1देखि 5सम्म पढ्नेछु। यहाँ भन्दछ एकले, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। आमेन। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि उहाँलाई हेर्नेहरूको शिर चाहिँ कहिले झुक्ने छैन, तर उज्जवल हुँदछ। अनि सबै डरहरूबाट, सबै कष्टहरूबाट, सबै पीडाहरूबाट हामीलाई बचाउनु हुने, हामीलाई जोगाउनु हुने हाम्रो महान परमेश्वर हुनुहुन्छ। हामी उहाँको नजिक जाउँ, उहाँको नजिकतामा हामी परमेश्वरलाई उचालौँ, परमेश्वरलाई महिमा दिउँ। किनभने परमेश्वर चाहिँ जीवनको मूल हुनुहुन्छ अनि अनन्त जीवनको मुहान हुनुहुन्छ। अनि उहाँबाट त्यो अनन्त जीवनको पानी बगी आउँदछ अनि त्यो पानीले हामीलाई भिजाउँदछ। आउनुहोस्, हामी परमेश्वरको नजिक जानेछौँ। हामी कोही चुप रहने छैनौँ। हामी सबैले स्वरहरू खोलिकन परमेश्वर उचाल्नेछौँ, उहाँको महान कार्यको घोषणा गर्नेछौँ, उहाँको महानताको हामी वर्णन गर्नेछौँ।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मा।
लिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई हरियाउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, पवित्र आत्मामा, पवित्र आत्मामा।
हालेलुया। पवित्र, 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 तपाईँ पवित्र, अति पवित्र, सिद्ध परमेश्वर।
जीवनमा साँच्चै तपाईँले बनाउनु भएको छ। तपाईँलाई म धन्यवाद दिन्छु।
तपाईँको नामलाई म धन्यवाद दिन्छु।
आज साँच्चै नै परमेश्वर मेरो शिरहरू सबै
तपाईँ नै जीवनको मालिक हुनुहुन्छ, तपाईँ नै जीवनको उद्धार हुनुहुन्छ।
तपाईँको महिमाले आज भरिएका छन्।
अनन्त अनन्तसम्म रहने, अनन्तसम्म अनन्तसम्म रहने जीवनको नदी, जीवनको उद्धार तपाईँ नै हुनुहुन्छ।
सारा दिनलाई धन्यवाद तपाईँ पवित्र परमेश्वरलाई, तपाईँको पवित्र नामलाई
तपाईँ येशूलाई धन्यवाद दिन्छु। तपाईँ येशूलाई धन्यवाद दिन्छु।
तपाईँले मेरो मालिक, तपाईँले मेरो जीवनको मेरो जीवनमा साँच्चै नै धन्यवाद।
तपाईँ येशूलाई महिमा दिन्छु। तपाईँ मात्र महिमाका योग्य प्रभु हुनुहुन्छ। तपाईँ मात्र पवित्र, तपाईँ मात्र सिद्ध हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही छैन। तपाईँ झैँ महिमाका योग्य अरू कोही छैन। तपाईँको दाजुभाइ अरू कोही छैन। ओ प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मात्र आदरका योग्य, तपाईँ मात्र प्रशंसाका योग्य, तपाईँ मात्र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँलाई नै म पुकार्छु, तपाईँलाई नै म भन्दछु, तपाईँको चरणमा हिँड्दछु, तपाईँलाई नै म धन्यवाद गर्दछु। तपाईँ मेरो जीवनको राजा, तपाईँ मेरो जीवनको स्वामी हुनुहुन्छ। ओ प्रभु येशू, तपाईँलाई धन्यवाद। धन्यवादको योग्य, महिमाका योग्य, प्रशंसाका योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको नामलाई म धन्यवाद गर्दछु। हालेलुया। सबै मेरा डरहरूबाट, सबै मेरा शत्रुहरूबाट मलाई विजय दिनुहुने, मलाई विजय गराउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। मेरो शत्रुहरूको सामु, ओ मेरो शिरलाई उच्च पार्नुहुने, मेरो शिरलाई उच्च पार्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँको नामलाई धन्यवाद दिँदछु। धन्यवाद येशू राजा, धन्यवाद येशू, तपाईँलाई धन्यवाद।
रिसाउन आउनुभयो,
तपाईँ सबै शत्रुहरूको सामु, ओ प्रभु, हाम्रो शिरलाई खडा र उच्च पार्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँको लागि तपाईँलाई धन्यवाद। यसको लागि तपाईँलाई धन्यवाद।
हालेलुया, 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 हालेलुया।
आज तपाईँले हामीलाई बनाउनु मात्र भएन, तपाईँको महिमा गर्न मात्र आज परमेश्वरलाई घोषित
येशू राजा, येशू तपाईँलाई धन्यवाद दिन्छु।
सत्य र जीवनको मार्ग
हर समय म तपाईँको प्रशंसा गर्दछु। हर समय म तपाईँको नाउँको वर्णन गर्दछु। हर समय तपाईँले मेरो जीवनमा गर्नुभएको कार्यहरूको म घोषणा गर्नेछु, वर्णन गर्नेछु। ओ प्रभु, मेरो ओठहरू थाक्ने छैन तपाईँको प्रशंसा गरेर। मेरो ओठहरू, ओ प्रभु, थाक्ने छैन, मेरो गलाहरू थाक्ने छैन तपाईँको नाउँको प्रशंसा गरेर, तपाईँको नाउँको घोषणा गरेर। किनभने तपाईँले मेरो शिरलाई उच्च पार्नु भएको छ, मेरो शिरलाई झुक्न दिनुभएको छैन। मेरो शत्रुहरूको सामु, हाम्रो शत्रुको सामु हामीलाई सरल पार्नु भएको छैन। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँ नै हाम्रो चट्टान, तपाईँ हाम्रो किल्ला, तपाईँ नै हाम्रो भरोसा हुनुहुन्छ, तपाईँ नै हाम्रो बल दुर्ग, तपाईँ नै हाम्रो गढ हुनुहुन्छ।
जीवनहरू
ओ म तपाईँको प्रशंसा गर्दछु, म तपाईँको नाउँको प्रशंसा गर्दछु।
जिउने आधार तपाईँले मलाई दिनुभयो।
हालेलुया, येशू राजा, येशू प्रभु, तपाईँ महान हुनुहुन्छ। ओ तपाईँको प्रशंसाका योग्य हुनुहुन्छ।
अहिलेसम्मको
हालेलुया,
अनि कामहरू तपाईँले जीवनमा
हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद।
ताली बजाउँदै ओ पवित्र आत्मा
धन्यवाद।
तपाईँको नजिक ओ तपाईँको उपस्थिति आउनेछ।
तपाईँको आनन्दमा हामीहरू आउँदछौँ। ओ प्रभु, हालेलुया। प्रशंसाका बलिहरू, प्रशंसाका भेटीहरू हाम्रो ओठहरूमा गुन्जायमान गर्ने प्रभु, हामी तपाईँको चरणभित्र, तपाईँको उपस्थितिभित्र, तपाईँको आनन्दभित्र हामी आउँदछौँ।
धन्यवाद प्रभु, हाम्रो हृदयको अन्तस्करणदेखि धन्यवाद। हामीलाई सुन्दर जीवन दिनुभएकोमा धन्यवाद। हामीलाई सुन्दर, साँच्चै नै अति सुन्दर जीवन दिनुभएकोमा
ताली बजाउँदै, ताली बजाउँदै, येशूलाई ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, येशू, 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 मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो परमेश्वरले हामीलाई हाम्रा डरहरूबाट कसरी हामीलाई छुटकारा दिनुभयो हामी स्मरण गर्नेछौँ, हामी सम्झनेछौँ। हाम्रो जीवनको हरेक अप्ठ्यारो परिस्थितिहरूमा पवित्र आत्माले हामीलाई कसरी ढाडस गर्नुभयो हामी स्मरण गर्नेछौँ। कतिपय समयमा हामी टुट्दछौँ, मानिसहरूले हामीलाई चोट पुर्याउँदछन्, हाम्रो जीवनमा धेरै पटक चोटहरू लाग्दछ अनि हामी निराश हुन्छौँ, हामी हताश हुन्छौँ। अनि हाम्रो जीवनमा जब हामी अप्ठ्यारो परिस्थितिहरूबाट भएर गुज्रिन्छौँ अनि हाम्रो जीवनमा जब असफलताहरू हामीले भोगिरहेका हुन्छौँ, जब हामी निराश हुन्छौँ, जब हामी हताश हुन्छौँ, जब हामी आफैसँग हारिरहेका हुन्छौँ, कसरी हामीलाई ती दिनहरूमा, ती समयहरूमा पवित्र आत्माले हामीलाई ढाडस गर्नुभयो, परमेश्वरले हामीलाई कसरी चिट्याउनु भयो हामी स्मरण गर्नेछौँ। वचन भन्नुहुन्छ, परमप्रभु तिम्रो गोठालो हुनुहुन्छ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा, तिमी भित्र आउँदा। अनि वचन भन्नुहुन्छ, कुनै कुराले पनि तिमीलाई हानि गर्ने छैन, न त दिनको घामले, न त रातको जुनले, न त कुनै अन्धकारको शक्तिहरूले हामीलाई हानि गर्नेछ, किनभने उहाँ हाम्रो छहारी हुनुहुन्छ। हामी बाहिर जाँदा, हामी भित्र आउँदा उहाँको सुरक्षा हाम्रो जीवनमा छ। Yes, hallelujah, hallelujah, hallelujah. धन्यवाद प्रभु, तपाईँलाई, तपाईँले ढाडस गर्नुभयो, निराशमा आशा दिनुभयो, हताश उदास भएको बेलामा तपाईँ हाम्रो सहायक बन्नुभयो। तपाईँ प्रभुलाई धन्यवाद। धन्यवादको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ, महिमाका योग्य केवल तपाईँ मात्र हुनुहुन्छ। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम भएर तपाईँ गर्नुभयो।
अनि
धन्यवाद येशू, धन्यवाद येशू।
प्रशंसा
प्रशंसा प्रभु तपाईँलाई, महिमा।
साँच्चै महान हुनुहुन्छ। सबै
येशू,
हामीलाई तपाईँले यो तरिकाले
ओ प्रभु येशू, धन्यवाद तपाईँ।
तपाईँले सोच्नुभएको छ प्रभु, हामीले जान्दैनौँ, तपाईँ जान्नुहुन्छ।
जब
तपाईँ प्रभु हाम्रो जीवनलाई
हामी हारेका थियौँ, जब हामी टुट्यौँ,
साँच्चै प्रभु आज तपाईँले हामीलाई
जब हामीले आफ्नो जीवनको अस्तित्व गुमायौँ, तब तपाईँ हाम्रो साथमा हुनुभयो।
पार 11जनाले
तपाईँ हामीभित्र भएर जिउनुभयो
प्रभु त्यसै गरी यो मरुभूमिमा
अनि जिउने कारण तपाईँ प्रभुले हामीलाई देखाउनु भयो।
कतिका दाजुभाइहरूले एक एक प्रभु तपाईँको महिमा साँच्चै प्रभु
ओ प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ प्रभुलाई महिमा, तपाईँ प्रभुलाई जय जयकार, तपाईँ प्रभुलाई प्रशंसा।
हरेकले प्रभु तपाईँको परमेश्वर
ओ प्रभु, धन्यवाद।
सुसमाचार धेरै सुनिसकेका तपाईँले सुनिसकेपछि आज
तपाईँ जीवन हुनुहुन्छ, तपाईँ जीवन हुनुहुन्छ
तपाईँले मात्रै हाम्रो परमेश्वर भनेर स्वीकार गर्न सक्नुहुन्छ।
अनि तपाईँ हामीभित्र भएर जिउन चाहनुहुन्छ
साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ। त्यसै गरी आज छोराहरूलाई यो साउदी मरुभूमिमा तपाईँ
अनन्त अनन्तसम्म। ओ प्रभु, हामी तपाईँमा रहेर अनन्त अनन्तसम्म प्रभु हामी जिउन चाहन्छौँ।
हरेक दिन साउदीले हामी तपाईँको महिमा गर्नको निम्ति असल भवन बनाएको छ। भवनमा व्यक्त रूपमा तपाईँको महिमा गर्छौँ। त्यो ठाउँमा प्रभु एक दिन खुल्ला रूपले
धन्यवाद प्रभु,
ठाउँका मानिसहरूले पनि खुल्ला रूपले तपाईँको महिमा गर्न सक्नेछन्। खुल्ला रूपमा
जीवन भएर तिमी म भित्र छौ,
समाप्त त्यसै गरी
जिउने कारण।
महिमा गर्नको निम्ति
हालेलुया, हालेलुया। धन्यवाद प्रभु, जिउने कारण हामीलाई सिकाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ आदि, तपाईँ अल्फा, तपाईँ ओमेगा हुनुहुन्छ। आदि र अन्त प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, तपाईँ प्रभु यीशुलाई धन्यवाद, धन्यवाद, महिमा, आदर, भक्ति तपाईँलाई चढाउँछु। धन्यवाद प्रभु, हाम्रो स्तुतिमा तपाईँ राज गर्नुभयो। सम्पूर्ण कुराहरूलाई धन्यवाद। तपाईँको उपस्थितिको लागि धन्यवाद तपाईँलाई। धन्यवाद, सारा आदर, महिमा, भक्ति तपाईँलाई चढाउँछौँ। येशू प्रभुको